लक्ष्मी नमस्ते। अक्षांशको यो अर्को एउटा श्रृङ्खला लिएर म उपस्थित भएको छु। आजको यो श्रृङ्खलामा म नेपालको प्रजातान्त्रिक आन्दोलनका एकजना अगुवा व्यक्तित्व विश्वेश्वर प्रसाद कोइराला, जो बी.पी.कोइरालाको नामले सुपरिचित हुनुहुन्छ, उहाँको स्मृति दिवसको अवसरमा यो श्रृङ्खलामा जोडिएको छु। खास गरी नेपालमा प्रजातन्त्र स्थापनाका लागि लामो सङ्घर्ष गरेका नेता बी.पी.कोइराला 2039 साल साउन 6 गते उहाँको देहान्त भएको हो। क्यान्सर रोगबाट पीडित बी.पी.कोइराला राजनीतिक उतार चढावमा लामो समय पारिवारिक घर परिवारमा ती रुझ्न भिज्न पाउनु भएन। उहाँ देश र जनताका लागि, देशमा प्रजातन्त्र स्थापनाका लागि उहाँले जुन योगदान दिनुभएको छ त्यो स्मरणीय छ। खास गरी जहानिया राणा शासनको कालखण्डमा बी.पी.कोइरालाले जसरी प्रवासमा रहेर र नेपालभित्र रहेर पनि विभिन्न मोर्चामा उहाँले नेपालमा प्रजातन्त्र स्थापनाका लागि आफ्नो योगदान दिनुभएको हो। परिवार नै विराटनगरबाट जब पिता कृष्ण प्रसाद कोइराला निर्वासित हुनुभयो, बी.पी.कोइराला पनि बनारसमै जन्मिनुभयो। उहाँ जुन सङ्घर्ष गर्नुभयो नेपालमा प्रजातन्त्र स्थापनाका लागि, त्यो एउटा माइलस्टोन जस्तै नै छ। हामीले चाहेर वा नचाहेर यी कुराहरूलाई नकार्न सक्दैनौँ। अहिलेको जेनेरेसन, अहिलेको सङ्घीयता व्यवस्था आएको छ, त्यो व्यवस्था आउनुमा बी.पी.कोइरालाको ठुलो योगदान छ। बी.पी.कोइरालाका सकारात्मक र नकारात्मक पक्षमा कतिपय विषयमा, कतिपय सन्दर्भमा, कतिपय छलफलमा उहाँका विभिन्न विषयमा चाहिँ कुराहरू उठिरहन्छन्। तर एउटा व्यक्ति थुप्रै नकारात्मक पक्ष पनि हुन सक्छन्, तर त्यो व्यक्तिले देशलाई, जनतालाई दिएको योगदानको चर्चा र कदर चाहिँ गर्नुपर्छ। नेपाली समाज कस्तो अवस्थामा गुज्रिरहेको छ भने कसैले सानो काम गर्ने बित्तिकै वाहवाही गरिहाल्ने र कहीँ सानातिना त्रुटि हुने बित्तिकै उसलाई चाहिँ दानवीकरण गर्ने जुन समाजको फेनोमेना छ, यसले गर्दा चाहिँ नेपालमा सामाजिक, राजनीतिक र आर्थिक क्रान्ति ल्याउन योगदान पुगेका अग्रजहरूलाई चाहिँ करिब करिब बिर्सने जस्तो चलन बढाएको छ। बी.पी.कोइरालालाई सम्झनु पर्दा त्यो कालखण्ड एकपल्ट हामीले कल्पना पनि गर्न सक्दैनौँ होला, उहाँहरूले कसरी सङ्घर्ष गर्नुभएको थियो, कसरी पार्टीको स्थापना गर्नुभएको थियो, प्रवासमा बस्नुभएको थियो, आफ्नो घर परिवारका समस्या एक ठाउँमा थिए होला, बालबच्चाको समस्या एक ठाउँमा थिए होला, लगायत विभिन्न खालका आर्थिक समस्याबाट पनि जुझ्नु परेको अवस्था थियो होला। उहाँका डायरीहरू, उहाँका लिखित पुस्तकहरूमा ती विषयहरू उठेका छन्। हामीले पुस्तकमा उहाँले के कस्तो भोग्नुभएको छ भनेर उहाँको जेल जर्नल लगायत अन्य उहाँका डायरीहरूमा पढ्न सक्छौँ। बी.पी.कोइरालाले जसरी नेपालमा प्रजातन्त्र स्थापनाका लागि जुन एउटा कल्पना गर्नुभएको थियो, एउटा समाजवादको कल्पना गर्नुभएको थियो, त्यो कल्पना नगरिदिएको भए सायद अहिलेको नेपाल, अहिलेको गणतन्त्र अथवा भनौँ न यो व्यवस्था आउन चाहिँ अझै कयौँ वर्ष ढिला हुन्थ्यो कि, त्यो कोणबाट पनि हामीले हेर्न सक्नुपर्छ। अहिलेको पुस्ताले जुन आफ्नो अहिले स्वतन्त्रता उपभोग गरिरहेका छन्, जुन आफ्नो बोल्ने लेख्ने आफ्नो अधिकार, संसारभरि जहाँसुकै पुग्न सक्ने अधिकार, यस्ता धेरै अधिकारहरूका लागि चाहिँ बी.पी.कोइरालाले जुन त्यो समयमा गर्नुभएको योगदान हो, त्यसको कहीँ न कहीँ जस उहाँलाई दिनै पर्छ। हामी अलिकति राष्ट्रिय राजनीतिको परिवेश मात्रै नभएर बी.पी.कोइराला एउटा त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो जसले चाहिँ त्यो समयमा अन्तर्राष्ट्रिय राजनीतिका विषयमा पनि जानकार राख्नुहुन्थ्यो, सूक्ष्म ढङ्गले एनालाइसिस गर्नुहुन्थ्यो। एउटा उदाहरण लिउँ, इजरायललाई मान्यता दिने विषयमा बी.पी.कोइराला त्यति बेलै स्पष्ट हुनुहुन्थ्यो। इजरायलको स्थापना हुँदा बी.पी.कोइरालाले एउटा स्वतन्त्र राष्ट्र हिसाबमा समर्थन गर्नुभएको थियो। त्यति मात्र होइन, भारतमा ब्रिटिसहरूले चाहिँ, अङ्ग्रेजहरूले चाहिँ भारत छोडो आन्दोलन गर्दा बी.पी.कोइराला त्यहाँ पनि सहभागी हुनुभयो। बी.पी.कोइरालाले प्रवासमा खास गरी भारतमा बस्दा पटना, दार्जिलिङ, पश्चिम बङ्गाल लगायतका क्षेत्रमा चाहिँ उहाँले आफ्नो राजनीतिक गतिविधिलाई केन्द्रित गर्नुभएको थियो। बी.पी.कोइराला लामो समय जेल जीवन बस्नुभयो, लामो समय उहाँले पार्टी स्थापना गर्नलाई सङ्घर्ष गर्नुभयो। त्यसका बावजुद उहाँले एउटा साहित्यिक क्षेत्रमा पनि उहाँले ठुलो योगदान पुर्याउनु भएको छ। बी.पी.कोइरालाका तमाम कृतिहरू हामी पढ्न सक्छौँ। साहित्य क्षेत्रमा उहाँले जेलमा बस्दा होस् वा बाहिर बस्दा होस् वा यात्रामा हुँदा होस्, उहाँले साहित्यलाई चाहिँ, नेपाली साहित्यलाई चाहिँ एउटा उचाइमा पुर्याउने काम गर्नुभएको छ, न कि राजनीतिक गतिविधि मात्रै। यो ढङ्गले हामीले बी.पी.कोइरालालाई सम्झन सक्नुपर्छ। पहिलो आम निर्वाचनबाट पहिलो जननिर्वाचित प्रधानमन्त्री भएका बी.पी.कोइरालालाई 2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रले बर्खास्त गरेपछि उहाँ फेरि जेल जानु परेको थियो, फेरि प्रवास जानु परेको थियो। त्यस विषयमा उहाँलाई क्यान्सरले पनि सतायो। आफ्नो उपचार, आफ्नो व्यक्तिगत जीवनभन्दा पनि नागरिकको, जनताको जीवनका लागि चाहिँ उहाँले आफ्नो व्यक्तिगत जीवनलाई खर्च गर्नुभएको देखिन्छ। अब हामीले अहिले जुन भोगिरहेछौँ, अहिले जुन हामीले प्रयोग गरिरहेको जुन प्रजातन्त्र छ, लोकतन्त्र छ, सङ्घीयता छ, यो आउनमा बी.पी.कोइरालाले त्यति बेला भोगेको सङ्घर्षको प्रतिफल हो भनेर अहिलेको पुस्ताले बुझ्न जरुरी छ। बी.पी.कोइराला जेलमा हुँदा होस् वा प्रवासमा हुँदा होस्, नागरिकको स्वतन्त्रता, नागरिक अधिकारका लागि चाहिँ उहाँ सङ्घर्षरत हुनुहुन्थ्यो। यो पटक नेपालमा पनि बी.पी.कोइरालाको स्मृति दिवस विभिन्न कार्यक्रम गरेर मनाइँदैछ। साउन 6 गते नेपाली कङ्ग्रेस स्वयंले यसलाई चाहिँ एउटा औपचारिक कार्यक्रम भनेर अघि बढाएको पनि हामी सुन्न पाइरहेका छौँ। यो सबै सन्दर्भमा आज किन जोडिरहेको छु भने हामी जुन स्वतन्त्रता उपभोग गरिरहेछौँ, जहाँ पुगेका छौँ, यसको जग राख्ने काम चाहिँ बी.पी.कोइरालाले गर्नुभएको थियो। बी.पी.कोइरालासँग एउटा ठुलो क्षमता थियो, बी.पी.कोइरालासँग एउटा ठुलो सोच थियो। बी.पी.कोइरालाले एउटा ठुलो उदारताका साथ एउटा होराइजन बनाउनु भएको थियो। विश्व मानचित्रमा नेपाललाई कहाँ पुर्याउने भन्ने एउटा उहाँको परिकल्पना थियो। उहाँले सरकारमा धेरै समय त उहाँ सरकारमा रहन पाउनु भएन, कु भएपछि उहाँ सरकारबाट बाहिरिनु पर्यो। तर पनि उहाँले जुन खालको मन्त्रीमण्डल बनाउनु भयो, जुन खालका कार्यक्रम ल्याउनु भयो, जुन खालका भूमि सुधारका कार्यक्रम ल्याउनु भयो, ती चाहिँ जनपक्षीय थिए। हुन त बी.पी.कोइरालालाई प्रधानमन्त्री हुन रोक्नलाई धेरै प्रयास गरेका थिए। हामीले कतिपय लिखित दस्तावेजहरू पढ्न सक्छौँ। सुवर्ण शमशेरलाई अगाडि सारेर बी.पी.कोइरालालाई रोक्ने प्रयास पनि भएको थियो। तर सुवर्ण शमशेरले आफ्नो दलको नेता बी.पी.कोइराला नै हुनुहुन्छ, उहाँ नै प्रधानमन्त्री हुनुपर्छ भन्ने एउटा दह्रो दृढता जुन आफ्नो नेताप्रति राख्नुभयो, त्यसले चाहिँ बी.पी.कोइरालालाई पार्टीमा स्थापित हुन र अन्तर्राष्ट्रिय जुन प्रजातन्त्रको अभ्यास भइरहेको अन्तर्राष्ट्रिय स्तरमा चाहिँ बी.पी.कोइराला एउटा ठुलो अनुहार, ठुलो चेहरा भएर उदाउनु भएको थियो। अझ हामीले एउटा दुईवटा कुरा के चाहिँ सम्झनुपर्छ भने जसरी विराटनगरमा जुन खालको एउटा मजदुरलाई एकता गर्ने अनि कहिले सशस्त्र सङ्घर्ष गर्ने, कहिले मोर्चा, कुनै अन्य खालका मोर्चा बनाउने, कहिले पम्पलेटिङ गर्ने, कहिले चाहिँ भनौँ न जनसभा गर्ने, त्यस्ता कार्यक्रम लिएर चाहिँ बी.पी.कोइराला गाउँ गाउँ छिर्नु भएको थियो। बी.पी.कोइरालालाई हामीले यो जेनेरेसनले, यो पुस्ताले पढ्दाखेरि चाहिँ उहाँले समाजवादको एउटा जुन परिकल्पना गर्नुभएको थियो, त्यो कस्तो समाजवाद थियो भने शिक्षा स्वास्थ्य चाहिँ गरिब र धनी बिच कुनै फरक नहोस् र कस्तो भने सबैको घरमा चुलो बलोस्, सबैले खेतीपाती गर्नु पाउन्, सबैले पढ्न पाउन् र सबैलाई समान अवसर, राज्यले दिने सेवा सुविधामा सबैलाई समान अवसर मिलोस् भन्ने उहाँको एक खालको हाम्रो नेपालीपनको समाजवादको जुन कुरा थियो त्यो चाहिँ अहिले पनि खड्किन्छ। बी.पी.कोइरालाको यो जुन आज साउन 6 गतेको जुन यो स्मृति दिवस छ, यो दिवसमा बी.पी.कोइरालालाई चाहिँ नेपालको प्रजातान्त्रिक आन्दोलनका मूर्धन्य व्यक्तित्वको रूपमा हामी सम्झन सक्छौँ। नेपालमा मात्रै नभएर भारतमा पनि उहाँले त्यहाँको स्वतन्त्रता आन्दोलनमा जुन कदम उठाउनुभयो त्यो पनि गरिमामय छ। त्यति मात्र होइन, अन्तर्राष्ट्रिय समाजवादी आन्दोलनमा पनि उहाँले जुन भूमिका खेल्नुभयो त्यो चाहिँ स्मरणीय छ। यसरी चाहिँ बी.पी.कोइरालालाई हामीले आजको दिनमा सम्झन सक्छौँ। आजको यो अक्षांशको यो श्रृङ्खलाबाट म बिदा चाहन्छु। नमस्ते।